श्री राधे। भगवान राधा सर्वेश्वरलाई कोटि कोटि नमन वन्दन। समस्त भक्त भागवत वर्गहरूलाई राधे राधेको न्यानो अभिवादन। सम्मादरणीय सज्जन, हामीले सुन्ने गर्छौं कि वास्तवमा गोबरले लिपेको भुइँ नै अत्यन्तै पवित्र हुन्छ। जबसम्म हामी पञ्चगव्य प्राशन गर्दैनौँ तबसम्म पूजा गर्न योग्य बन्दैनौँ। पञ्चगव्य अथवा गौतमा र गोबरमा त्यस्तो के ठुलो शक्ति छ? हो, अहिलेका परीक्षणकर्ताहरू वैज्ञानिकहरूले गोबरमा पनि धेरै परीक्षण गरे, गौतमा पनि धेरै परीक्षण गरे र गौत र गोबर नै मानवको जीवन हो भनी धेरै कुरा प्रमाणित गरे। तर हामीलाई केवल वैज्ञानिक कुरो मात्र होइन, शास्त्रीय कुरो पनि थाहा हुनुपर्दछ। त्यसैले धर्मशास्त्रले गौत र गोबरलाई किन पवित्र मान्यो त? यसको के छ रिजन, यसमा के प्रमाण छ भन्दाखेरि श्री अब धर्मग्रन्थ भनेको त हाम्रो सबभन्दा ठुलो ग्रन्थ महाभारत नै हो। महाभारत ग्रन्थलाई एकचोटि निहाल्ने हो भने अनुशासन पर्वमा गौत र गोबरको बारेमा प्रष्ट धारणा व्यासजीले राख्नुभएको छ, अथवा युधिष्ठिरजी महाराजलाई सरसैयामा सुतेका भीष्म पितामहले यो कुरालाई बताउनु भएको छ। त सज्जन, एक दिनको कुरा हो, युधिष्ठिरजी महाराज प्रश्न गर्नुहुन्छ भीष्म पितामहलाई, मया गवां पुरीशं वै श्रिया जुष्टमिति श्रुतम् एतदिच्छामहं श्रोतुं संशयोत्र पितामह। हे पितामह, मलाई एउटा कुराको ठुलो संशय छ। कसैले भन्छन् गौत र गोबरमा लक्ष्मीजीको वास छ अरे, मैले सुनेको कुरा हो, तर प्रभु यो कसरी वास सम्भव भयो, कसरी लक्ष्मी आएर गौत र गोबरमा बस्न रुचाउनु भयो, यो कुरा बताइदिनु पर्यो। युधिष्ठिरले विनीत भावले प्रश्न गरिसकेपछि आज सरसैयामा सुतेका ती अत्यन्तै विद्वान बलशाली परम भक्त भगवानका भक्त श्री भीष्म पितामहले बताउनुहुन्छ, हेर एक दिनको कुरा हो, जब भगवान श्रीकृष्णले पनि गोलोकमा गौहरूको सेवा गर्नुभयो। आज गाई नै माता हुन् र गाईको शरीरमा 33 कोटी देवता विराजमान छन्। संसारमा गाईको पूजा हुन थाल्यो, जय जयकार हुन थाल्यो। आज गाईलाई नै लक्ष्मी, गाईलाई नै सरस्वती, गाईलाई नै सावित्री भनेर संसारले पूजा गर्न थाल्यो। लक्ष्मी मातालाई असह्य भयो, लक्ष्मी मातालाई असह्य भयो। ती गाईको महत्त्व त तबसम्म मात्रै छ जबसम्म गाई भए ठाउँ म छुइनँ। म जहाँ जान्छु अरूको महत्त्व त धुमिल हुन्छ, अरूको महत्त्व त सकिएर जान्छ, मेरै मात्रै महत्त्व, मेरै मात्रै चर्चा संसारमा हुने गर्छ। मलाई नचाहने को छ र यो संसारमा? ती गाईहरूलाई पनि त मलाई म चाहिएला भनेर गौको बथानमा लक्ष्मी माता जानुभयो। तर गौमाताहरूले हेर्छन्, आहा कति सुन्दरी रहेछन्, कति राम्री रहेछन्, कहाँबाट आइन् होला? मनमा त प्रश्न उठ्यो र सोध्न लागे, काशी देवी कुतो वा त्वं रूपेण प्रतिमा भुवि विस्मितास्म महाभागे तव रूपस्य सम्पदा। देवी तिमी कति राम्री, कहीँ हाम्रो नजर नलागोस् तिमीलाई। आहा, तिम्रो त्यो दिव्य श्री विग्रहलाई हेर्दाखेरि हामी त बडा लाभान्वित भयौँ, अचम्भित भयौँ, भित्रैदेखि दिल खुस भएर आयो। देवी तिमी को हो, तिम्रो परिचय देऊ। आज तिम्रो रूपले हामी मोहित भइसकेका छौँ। आज लक्ष्मीले भन्न लाग्नुभयो, हे गौमाता हो, हजुरहरूको कल्याण होस्। मलाई चिन्नु भएन? म त जगत बन्द्य, जगतमा सबैले मलाई चाहनेवाला म ती लक्ष्मी हुँ। जुन लक्ष्मीलाई के ऋषि, के महर्षि, के योगी, के तपस्वी, के ब्रह्मचारी, के गृहस्थी, के वानप्रस्थी, के सन्यासी, सबैकी प्रिय हुँ म। मलाई श्री भन्छन्, मलाई लक्ष्मी भन्छन्। मया विपन्ना सिद्ध्यन्ते ऋषयो देवतास्तथा। आज देवतामा त्यत्रो ठुलो ऐश्वर्य मेरै कारणले भएको हो। यदि म नहुनु भने देवताको अस्तित्व छैन। म लक्ष्मी नहुनु भने आज स्वयं विष्णुले पनि केही गर्न सक्नुहुन्न। उनकी ऐश्वर्य शक्ति त मै हुँ। म नहुनु हो भने संसारमा मनुष्यहरूले पनि केही गर्न सक्दैनन्, किन सबैको श्री र ऐश्वर्य त मै हुँ। त्यसैले धर्मश्चार्थश्च कामश्च मया जुष्टा सुखान्विताः एवं प्रभावं मां गावो विजानीत सुखप्रदाः। हे सुखदायिनी गाईहरू, तपाईहरुलाई म भनौँ, धर्म, अर्थ, काम तीनवटा जुन छन् नि पुरुषार्थ, यी तीनटा पुरुषार्थ चाहिँ मेरो पछाडि पछाडि दौडिन्छन्। म तिनीहरूकी नायिका बनेर हिँडिरहेकी हुन्छु। म बिना त कसैले पनि धर्म, अर्थ र कामलाई प्राप्ति गर्न सक्दैन। त्यसैले म नै सबैकी अधिष्ठात्री देवी अथवा सबैकी काम लाग्ने देवी हुँ। अनि म यति राम्री, यति सुन्दर, यति काम लाग्ने छु के तपाईहरू मलाई स्वीकार्नुहुन्न? गाईले भन्न लाग्नुभयो, अध्रुवा चपला च त्वं सामान्य बहुभिः सह न तमिच्छाम भद्रं ते गम्यतां यत्र रंस्यते। हे देवी, हामी तिमीसँग कुनै पनि त्यस्तो खालको पूर्वाग्रह दुराग्रह केही पनि छैन। मान्छौँ तिमी सबैकी पूज्य छौ, सबैलाई लालायित बनाएकी छौ, तिमी पाउनको लागि सबै लालायित भएका छन्, सत्य कुरा हो। तर एउटा कुरा म बताउँछु कि सुन, वास्तवमा तिम्रो सबैले सद्गुण मात्रै विचार गरे होला, तर तिम्रो दुर्गुण पनि हामीले देखेका छौँ। हेर, तिम्रो नाम त चपला हो, तिमी चञ्चल छौ, तिमी जहाँ बस्छौ त्यहाँ चञ्चल त बनाइ नै हाल्छौ, हो कि होइन? अलिकति धन सम्पत्ति जोसँग छ त्यसलाई कसरी बढाउँ, कसरी त्यसलाई चाहिँ भरिपूर्ण बनाऊँ, होइन? 2-4 लाख भयो भने यसलाई ब्याजमा लगाएर अझै बढाउँ, व्यापारमा लगाएर अझै बढाउँ। लक्ष्मी जहिले चञ्चला, जोसँग बस्छिन् त्यो पनि चञ्चला, भयङ्कर चञ्चल हुन्छ। त्यसले सुख शान्ति समृद्धि अथवा सुख चैन अमन उसलाई प्राप्ति हुन बडा कठिन छ, जोसँग धेरै सम्पत्ति छ। ऐश्वर्य त होला, तर सुख र शान्ति यी अलि टाढा टाढा जान थाल्छन्। यताबाट घाटा भयो, उताबाट मुनाफा भयो, उताबाट अनेक प्रकारको तनाव दिन्छ त्यही सम्पत्तिले। त्यसैले तिमी चञ्चला छौ। र अर्को कुरा, सामान्य बहुविषा, तिमी त कसैकी पनि हुन्छौ। आज लक्ष्मीजी छिन्, यी मेरी पैसा मैले गोजीमा हालेँ, भोलि के किन्न जान्छु यो उसले गोजीमा हाल्छ, यो त मेरी हो। एकछिनमा अर्कोले पुग्छ, उसले भन्छ मेरी हो नि त लक्ष्मी। ल, सबकी मेरी, सबकी मेरी, सबकी मेरी, तिमी कसकी? तिमी त सामान्य बहुभिसा, धेरैकी तिमी पत्नी बन्छौ, धेरैकी तिमी सहधर्मिणी बन्छौ। त्यसैले हामी त्यसै पनि हृष्टपुष्ट छौँ। वपुष्मन्त्यो वयं सर्वा किमस्माकं तयाद्य वै। हामी मोटी ताजी छौँ, सुन्दर छौँ, स्वरूपा छौँ, हामीले मनोरथ पूर्ण गरेकै छौँ। हामीले अनेक प्रकारको दुग्ध आदिको दानद्वारा देवता पितर सबैलाई तृप्त गरेकै छौँ। त्यसैले हामीलाई चाहिँ तिम्रो आवश्यकता छैन। त्यसैले जता तिम्रो इच्छा छ त्यहाँ जाऊ भनेर गौमाताले भनिदिनु भयो। अब लक्ष्मी माता बिचरा खिसिक्क पर्नुहुन्छ। आजसम्म त्यसरी तिरस्कार गर्ने व्यक्ति यो संसारमा कोही पनि थिएन। लक्ष्मी मातालाई कसैले पनि आजसम्म तिरस्कार गरेको थिएन। तर आज लक्ष्मी माता अचम्भित हुनुभयो। किमे तत्वक्षमम गावो यन्मन्नेहा विनन्दथ नमाम सम्प्रति गृह्णीध्वं कस्मात् वै दुर्लभां सतीम्। अरे गाई हो, यो के गरेको? वास्तवमा म त दुर्लभा हुँ, मलाई हर कसैले पनि भेट्न सक्दैन, हर कसैले मलाई भेट्न सक्दैन। म देवताको लागि पनि दुर्लभ हुँ, मानवको लागि पनि दुर्लभ हुँ, सबैको लागि दुर्लभ हुँ। तर आज तिम्रो लागि म सम्मुखमा आएर विनीत भावले प्रार्थना गर्दैछु, सेवा गर्ने अवसर दिनुहोस्। अनि तपाईँहरू हो कि अब हामीलाई चाहिँदैन भनेर तपाईँहरू पन्छिन खोज्नुहुन्छ। यो त भएन। मैले सुनेको त थिएँ, कि बिना बोलाए ठाउँमा गयो भने त्यहाँ महत्त्व हुँदैन अरे, त्यहाँ सम्मान पाइँदैन अरे। मैले सुनेको त थिएँ, आज तर मैले चरितार्थ देख्न पाएँ। म बिना बोलाएको ठाउँमा आइपुगेँ, जसको कारणले आज मैले अपमान खेप्नु पर्यो, मैले तिरस्कार खेप्नु पर्यो। आजसम्म यस्तो तिरस्कार गर्ने कोही पनि थिएन। आज गौमाताले भन्न लाग्नुभयो, बहुना च किमुक्तेन गम्यताम यत्र वाञ्छति। देवी, अब धेरै अलाप विलाप गरेर दुनियाँ कुरा गरेर समय किन खराब गर्ने? लक्ष्मी, तिमी हामीलाई चाहिएको छैन, त्यसैले गम्यताम गम्यताम, तपाईँ जानुस् जानुस्, आफ्नो ठाउँ जता छ त्यतै जानुस्, हामीलाई तपाईँ चाहिएको छैन, कुरो बुझ्नुहोस्। अब लक्ष्मी मातालाई पहिलोचोटि तिरस्कार गर्ने गौमाताहरूको यो सरल भावलाई देखेर माता अत्यन्तै नर्भस हुनुभयो, गौमाताको चरणमा पर्नुभयो। हे देवी हो, तपाईहरूले मेरो अपमान गर्नुभयो पनि भनेको छुइनँ, तर तपाईहरूको शरणमा आएको छु। यदि तपाईहरूले मलाई शरणमा लिनु भएन भने यो संसारमा म बहुत लज्जित हुनेछु। आज गौको यति ठुलो महत्त्व छ र गौमातामा म छैन भने मेरो ठुलो अपमान हुनेछ, म तिरस्कृत हुनेछु। त्यसैले हे माता, यो दासीलाई कृपा गरिदिनुहोस् र कुनै एउटा ठाउँ दिनुहोस्। निकृष्टभन्दा निकृष्ट ठाउँ दिए पनि म त्यहाँ सहस बस्न स्वीकार छु। तर के गर्नु? वास्तवमा हजुरहरूको शरीरमा त निकृष्ट ठाउँ छैन, सबै उत्कृष्ट ठाउँ छ। रोम रोममा देवताको वास छ, कण कणमा देवताको वास छ, हरेक अङ्गमा देवताको वास छ। अब मलाई कुन ठाउँ दिने? एक ठाउँ त मलाई चाहिन्छ। माता कृपा गर्नुहोस्। अवश्यम मानना कार्य तवास्माभिर्यशस्विनी सकिन मूत्रे निवसत्वं पुण्यमे तत्तिन शुभे। गाईहरूले भन्न लाग्नुभयो, हेर देवी, अब हामीलाई आवश्यकता त थिएन तिम्रो, तर धेरैभन्दा धेरै तिमीले हामीसँग प्रार्थना गर्यौ, बिन्ती बिसायो, त्यही कारणले अब हामी एउटा ठाउँ दिन्छौँ, हाम्रो गोबर र मूत्रमा तिम्रो बास हो सधैँको लागि भनेर गौमाताले आशीर्वाद दिने बित्तिकै दृष्ट्या प्रसाद युष्माभि कृतो मेनुग्रहात्मक एवं भवतु भद्रं व पूजितास्मि सुखप्रदा। हे माता, हे गौमाता, आज यो लक्ष्मीलाई कृतकृत्य बनाउनु भयो, सफल मनोरथ बनाउनु भयो। आज तपाईहरूको कृपाले म आज गोबर र गौतमा बस्न पाउने भएँ, अहो भाग्य मेरो भन्दै लक्ष्मी माता आज बडा प्रसन्न हुनुभयो र त्यो गोबर र गौतमा गएर विराजमान हुनुभयो। त्यसैले भनिन्छ नि, लक्ष्मी पूजा हरियो गोबरले लिप्यौ कि लक्ष्मी पूजा पूज्यौ कि। गोबरले लिपेको ठाउँमा लक्ष्मीको वास हुन्छ, पवित्रता हुन्छ, शुद्धता हुन्छ। वैकुण्ठ धाम जत्तिकै पवित्र हुन्छ जहाँ गोबरले लिपिएको छ, किनकि गोबरमा लक्ष्मीको वास छ। त्यस्तै गौतमा पनि लक्ष्मीको वास छ। गौत छर्किन्छ जुन घरमा, जुन शरीरमा गौत छर्किन्छन् त्यो शरीर पवित्र, जुन घरमा गौत छर्किन्छन् त्यो घर पवित्र, लक्ष्मीको सदैव वास हुन्छ। त सज्जन, म तपाईँहरूलाई एउटा कुरा बताउँ। जस्तो मान्छे बिरामी भइरहन्छ, तर अहिले त तपाईँको वैज्ञानिक युग हो, सबैलाई थाहा छ, गोमूत्रको पान गर्दाखेरि सैकडौँ बिरामीहरू निको हुँदा रहेछन् भन्ने कुरा त आजको विज्ञानले नि पत्ता लगाइसक्यो। रामदेव बाबाले जुन एउटा विद्यालय खोल्नु भएको छ, त्यो विद्यालयमा रिसर्चकर्ताहरूले रिसर्च गरिसके कि पञ्चगव्यको महत्त्व के हो भनेर। यी सम्पूर्ण कुराहरूले हामीलाई के गर्छ त भन्दा लक्ष्मी भनेको धन, सम्पत्ति, ऐश्वर्य, वैभवता, यसलाई यदि घरबाट बाहिर निक्न दिनु छैन भने गोमूत्रको पान, गोमूत्रको सेवन, यस्ता हाम्रा रोगहरू सबै निर्मूल हुँदै जान्छन् र बिस्तारै हाम्रो श्री वृद्धि हुँदै जान्छ, धन वृद्धि हुँदै। तपाईँलाई रोग लागेन, डाक्टरलाई पैसा बुझाउनु परेन भने त्यसै पनि श्री वृद्धि भयो। त सज्जन, गोबर र गौतमा स्वयं भगवती पराम्बा जगदीश्वरी माता लक्ष्मीको वास छ। यो कुरा प्रष्ट श्री महाभारतमा अनुशासन पर्वमा भीष्म पितामहले युधिष्ठिरलाई बताएको यो पावन कथा मैले तपाईँहरूलाई सुनाएँ। त शास्त्रीय मर्यादा अनुसार, शास्त्रीय चाहिँ प्रमाण अनुसार गौत र गोबरमा स्वयं लक्ष्मीको वास छ। मैले वैज्ञानिकका कुरा गरिनँ। वैज्ञानिकका कुरा गर्ने हो भने त म एक घन्टासम्म तिनी चर्चाहरू गर्न सक्छु। कुनै केमिकल, के के केमिकलहरू प्राप्ति हुन्छन् गौतमा र गोबरमा के के हुन्छ। त एउटा अचम्मको कुरा त तपाईँहरूलाई थाहा छँदैछ, गाईले जे पिए पनि, गाईले जे खाए पनि गौत र गोबरमा भने अमृत नै त्यसले दिने गर्छ। अरू जानवरहरूले अथवा अरू कुनै पनि प्राणीहरूले जो खान्छन्, खाएको 40% त त्यस्तै निकालिदिन्छन्, तर गाईले जो खान्छन् त्यो खाएको विष तत्त्वलाई पचाउँछन् वा कुनै गाँठो ह्याकुलोमा बनेर बस्छ, तर गौत र गोबर भने शुद्ध अमृतमय दिने गर्छन्। त्यही भएर गौमाताको महत्त्व अत्यन्तै ठुलो छ। गौको महत्त्व त बताएर कहिले पनि सकिँदैन, त्यति ठुलो महत्त्व छ। र गोमूत्र र आज गोबरको पनि मैले महत्त्व तपाईँहरूसम्म राखेँ। फेरि अर्को नयाँ जानकारी लिएर तपाईँहरूसँग उपस्थित हुने बाचा बन्धनका साथ अहिलेलाई राधे राधे। कृष्ण कन्हैयालालको गौमाताको जय।